भक्तपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु। जिल्लाका 700 युवालाई रोजगार प्रदान। कार्यक्रमका लागि 2 करोड 46 लाख बजेट विनियोजन। बिहिबार राति आएको हावाहुरीले सबैभन्दा बढी कैलालीको धनगढीमा क्षति पुर्याएको विवरण सार्वजनिक। पीडितहरूलाई सक्दो सहयोग गर्न प्रदेश सरकारको अपील। दैलेखको दुल्लु नगर अन्तर्गतको रातीमाता श्रीस्थान सडक खण्डको स्तरोन्नतिले तीव्रता पायो। यातायातको पहुँच गाउँ गाउँसम्म पुगेपछि स्थानीय हर्षित। पवित्र गंगाको रूपमा लिइने महाकाली नदी पछिल्लो समय दुर्गन्धित बन्दै शौचालयको ढल र बजारको फोहोर नदीमा फाल्दा पानीको शुद्धता घट्यो। र घरेलु तथा साना उद्योगको विकासमा सरकारले विशेष ध्यान दिएको उद्योग मन्त्री यादवको भनाई। 5 करोड बढीको उद्योगमा मात्रै वैदेशिक लगानी भित्र्याउने स्पष्ट। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। भक्तपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गरिएको छ। शुक्रबार भक्तपुरका चारवटै नगरपालिकाको संयुक्त आयोजनामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको हो। प्रधानमन्त्री ओलीको मुख्य आतिथ्यता र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको विशेष आतिथ्यमा कार्यक्रम भएको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपाल समृद्धिको बाटोतर्फ उन्मुख भएकाले कोही पनि भोकै बस्नु नपर्ने बताउनुभयो।
अल्मल्याउन भड्काउन खोजेर अबको जनता अल्मलिने भड्किनेवाला छैन। जनताले देखेको छ, बुझेको छ, सरकार शान्ति, सुव्यवस्था, सुशासन र विकासका काममा लागेको छ, यो जनताले बुझेको छ। त्यसकारण त्यो भड्काउन सक्नेवाला छैन। कतिपय अहिले पनि तथाकथित क्रान्तिका नाउँमा, तथाकथित परिवर्तनका नाउँमा हिंसा भड्काएर पैसा उठाउने त्यस धन्दामा लागेका छन्। लुटमार गर्ने क्रान्तिका नाउँमा, लुटमार गर्ने चन्दाका नाउँमा, यो सिलसिला पनि अहिले यो अत्यन्तै असामयिक, असान्दर्भिक, अनुचित सिलसिला हो जो गर्न हुने कुरा होइन।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक विकास मन्त्री गोकर्ण विष्टले सरकारले बेरोजगार युवालाई स्वरोजगार बनाउन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लागू गरेको बताउनुभयो।
बेरोजगार व्यक्तिहरूलाई रोजगारीसँग जोड्दै सामाजिक न्याय प्रदान गर्ने र काममा आधारित सामाजिक सुरक्षा प्रदान गरेर गरिब नेपाली जनताको जीवनलाई रूपान्तरण गर्ने यो उद्देश्यका साथ कार्यक्रम अगाडि ल्याइएको छ। यति बेला देशका विभिन्न स्थानीय तहहरूले सयौं र हजारौं व्यक्तिहरूलाई रोजगारी प्रदान गर्दै
सूर्य विनायकबाट कुटुन्जे तीन धारा सडक निर्माण सुरु गरेर भक्तपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिएको हो। जिल्लाका करिब 700 बेरोजगारीले रोजगार पाएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि भक्तपुरका चारवटै नगरपालिकामा करिब 2 करोड 46 लाख रुपियाँ भन्दा बढी रकम छुट्याइएको छ। बिहिबार साँझ आएको हावाहुरीका कारण कञ्चनपुरमा पनि निकै ठूलो क्षति पुगेको छ। जिल्लामा सबैभन्दा बढी बेतकोट नगरपालिका, भीमदत्त नगरपालिका र शुक्लाफाटा नगरपालिकामा भौतिक क्षति पुर्याएको छ भने अन्य स्थानीय तहमा क्षति कम भएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। हावाहुरीका कारण कच्ची संरचनाहरू घर टहरा भत्काउनुका साथै घरका छानाहरू उडाएको छ भने अन्य क्षति समेत भएको छ।
लिएर अब खाटमुनि गएर आफ्नो ज्यान जोगाउन सफल भएका छौँ। सबै अब टुटफुट भएको छ, सबै टुटफुट भएको छ, धेरै क्षति भएको छ, नोक्सान भएको छ।
हजार चल्ला हालेका थिए, त्यही पनि अब खोइ अलिकति जति बचिया छन् आडीघाडीमा त्यो भइगयो, अरू सबै मरिसक्यो।
हावाहुरीले पुर्याएको क्षतिबारे प्रहरी र जनप्रतिनिधिहरूले विवरण सङ्कलन गर्ने काम भइरहेको बेतकोट नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले बताउनुभयो।
घरहरू सम्पूर्ण रूपमा भत्काएका छन्। अब यसको हामीले अहिले सबै ठाउँमा अब डाटा सङ्कलन गर्ने भनेका छौँ, जनप्रतिनिधिले पनि लगाएका छौँ, प्रहरीको पनि सर्जी मुचुल्का उठाउनका लागि प्रहरीले पनि भनेका छौँ र विद्युतको यहाँको प्रमुखलाई हामीले विद्युत जिल्ला विद्युत प्राधिकरणको प्रमुखलाई कुन कुन ठाउँमा विद्युतका पोलहरू भत्केका छन् त्यो हामी डाटा दिन्छौँ। तपाईँले तत्काल विद्युतका
हावाहुरी पीडितलाई तत्काल राहत उपलब्ध गराउने जनप्रतिनिधिहरूले बताएका छन्।
हामीले महसुस गरेका छौँ र भएका कुराहरू पनि आएका छन् र तिनीहरूको पुलिस रिपोर्ट सहितको म पनि एक दुई ठाउँमा म पनि पुगेँ। पुग्दाखेरि अब त्यसको मर्मत गर्न सक्ने जस्तो अवस्था पनि छैन। त्यसलाई पुरै पुनर्निर्माण गर्नुपर्ने अवस्था मैले देखेको छु र त्यो
हामीले कति गर्न सक्छ र जनताहरूलाई कसरी राहत दिन सक्ने, कुन तरिकाले यो चाहिँ गर्मीको याममा तत्काल अब बर्सातको याममा आयो, त्यो घरको छानाभित्र बस्ने तरिकाको कुन तरिकाको हुन्छ, यो तरिकामा हामी पहल गर्ने एकदम अध्यक्षजी आउने बित्तिकै आकस्मिक बैठक।
क्षतिको आधारमा राहत वितरण गरिने बताइएको छ। कैलाली र कञ्चनपुरमा बिहिबार राति आएको हावाहुरीका कारण ठूलो जनधनको क्षति भएको छ। हावाहुरीका कारण 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर नगरपालिका वडा नम्बर 2 राजीपुरका 51 वर्षीय लहानु चौधरी र गोदावरी नगरपालिका मजगाउँका वीरबहादुर चौधरी रहेका छन्। हावाहुरीकै कारण कैलालीमा 76 जना घाइते भएका छन् भने कञ्चनपुरमा 33 जना घाइते भएका छन्।
सबै चिज फालिदियो, लुगा कपडा सबै भिज्यो, दराजभित्र पानी सानी सबै पस्यो।
हिजो राति 8 बजे आएको हुरीले मेरो त्यो कार, ट्र्याक्टर, यो ट्रस उडाएर जम्मै यो घरको छाना जम्मै उडाइदिया छ। अनि अगाडि पसलको छाना उडाइदिया छ। अनि यता हजुरको यो हेर्नु, यो मेन लाइन झरेर यहाँ जम्मै अगाडि यहाँ खतम।
हावाहुरीले सबैभन्दा बढी कैलालीको धनगढीमा क्षति पुर्याएको विवरण सार्वजनिक भएको छ। स्थानीय तहसँगको समन्वयमा क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो।
विद्युत चाहिँ कार्यालयलाई चाहिँ क्रियाशील गराएर अनि हाम्रो प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी समेत चाहिँ परिचालन गरेर चाहिँ काम आरम्भ गरिसकेका छौँ। र अहिले भर्खरै चाहिँ विपद व्यवस्थापन समितिले पनि एउटा चाहिँ अब विद्युत आपूर्तिलाई चाहिँ तुरुन्तै चाहिँ सुचारू गर्नुको लागि विद्युत कार्यालय प्राधिकरणका चाहिँ कार्यालय प्रमुख अध्यक्षतामा एउटा कमिटी गठन गरेको छ। त्यो कमिटीमा चाहिँ अब
हावाहुरी पीडित परिवारलाई राहत वितरणको कार्य सुरु गरेको धनगढी उपमहानगरपालिकाका प्रमुख निरूपबहादुर ओडले बताउनुभयो।
दिएका छौँ र त्यहाँ भण्डारा त्यहाँ चाहिँ मेस चलाउनु पर्छ भने पनि चलाऊ, आर्थिक रूपले खर्च गरेर व्यवस्थापन गर्ने भए पनि चलाऊ, जसरी हुन्छ उनीहरूले खाना खान चाहिँ पाउनुपर्छ, पहिलो प्राथमिकता। अब त्यसपछिको दोस्रो प्राथमिकता भनेको अब हामी दोस्रो प्राथमिकता भनेको बिहान हामी 8 बजे पनि विपद व्यवस्थापनको बैठक धनगढी उपमहानगरपालिकाको बैठक बस्यौँ र अहिले हामी जिल्लाको बैठक बसेर भर्खर सिद्धिएका।
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाहले उद्धार तथा राहत वितरणको कार्यमा कुनै पनि कसुर बाँकी नराख्ने बताउनुभयो।
निर्देशन गरेका छौँ र कैलालीमा सिडिओ लगायतका सुरक्षा प्रमुख जिल्ला अधिकारी, सुरक्षा अङ्गका पदाधिकारीहरू फिल्डमा खटिनु भएको छ। हाइवे सुचारू भइसकेको छ। कैलालीमा हुलाकी राजमार्गको मनोहरामा सडक अवरुद्ध छ, तत्काल त्यसलाई चाहिँ सञ्चालन गर्नलाई चाहिँ प्रयत्न जारी भएको छ। र चाहिँ कैलालीमा चाहिँ 76 जना घाइते हुनुभएको थियो। 76 जनामा 66 जना तत्काल डिस्चार्ज हुनुभयो हिजो राति नै। 10 जनाको स्थिति अलिक गम्भीर र चाहिँ घाइते हुनुभएको थियो। उहाँहरू 10 जना मध्ये केहीलाई कोहलपुर मेडिकल कलेजमा, केहीलाई भारतमा, केहीलाई यहाँ हाम्रो अस्पतालमा र एकजनालाई चाहिँ
हावाहुरी पीडितहरूलाई सक्दो सहयोग गर्न प्रदेश सरकारले सबैलाई अपील गरेको छ। बिहिबार आएको हावाहुरीका कारण कैलालीमा मानवीयसँगै बालीनालीमा पनि ठूलो क्षति पुगेको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 चौकी डाँडामा सञ्चालित मन्जुरी एग्रिकल्चरमा पनि ठूलो विनाश हावाहुरीले गरेको सञ्चालक गजेन्द्र शाहले बताउनुभयो।
व्यावसायिक किसिमले हामीले बेमौसमी खेती गर्दै आइरहेको थियौँ। हिजोको यो विनाशकारी हुरीले सबै संरचना ध्वस्त पार्यो एकैछिनमा। हामीले अहिले यो जमिन तयारी गरेर नयाँ प्लान्टेसन गर्न तयारी गरिरहेको थियौँ। संरचना लगायत यो सँगसँगै हामीले यो कुखुरा फार्म छ दुईटा, त्यो पनि नष्ट भएको छ र त्यहाँ।
एग्रिकल्चरमा मात्र हावाहुरीले 1 करोड बढीको क्षति पुर्याएको सञ्चालक शाहले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित आगामी आर्थिक वर्षको बजेट सम्बन्धी एक अन्तर्क्रियात्मक कार्यक्रममा नेता रिजालले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु आपत्तिजनक रहेको बताउनुभयो। नेता रिजालले सरकारले वैदेशिक रोजगारीमा गएका नागरिक देशभित्रै अवसर सिर्जना हुने गरी कुनै पनि कार्यक्रम बजेटमा ल्याउन नसकेको स्मरण गराउनुभयो। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 10 अन्तर्गत पञ्चकोशी तीर्थस्थल श्रीस्थान तथा नाविक स्थान सडक खण्डको राती माता श्रीस्थान सडक स्तरोन्नतिको काम सुरु भएको छ। वडा कार्यालयको सडक मर्मत योजना अन्तर्गत सडक फराकिलो बनाउनुका साथै नाली व्यवस्थापन र ग्राभेल गर्ने काम तीव्र रूपमा भइरहेको हो। सडक मर्मत र सुधारपछि सदाबहार रूपमा यातायात सञ्चालन हुने र आवतजावतमा सजिलो हुने सवारी चालकहरूको भनाइ छ।
पहिला धुलो धेरै खानु पर्थ्यो, अहिले खानु पर्दैन। बाटो साँघुरो थियो पहिला, अहिले ठुलो भइरहेछ। अब यस्तै विकास हुँदै गयो, धेरै राम्रो।
सडक सुधारको काम सन्तोषजनक भएको भन्दै अब निकट भविष्यमै सडक कालोपत्रे हुने स्थानीयहरूले विश्वास लिएका छन्।
सरकार जति बेलादेखि सुरु भइराखेको छ हैन, त्यो बेलादेखि नै अब जस कामहरू चाहिँ तीव्र गतिमा स्थानीयवासीहरूले एउटा महसुस गरिराखेका छन्। मलाई लाग्छ यो जुन दुल्लु नगरपालिका वार्ड नम्बर 10 को पनि जुन काम भइराखेको छ त्यो चाहिँ सन्तोषजनक छ, राम्रो नै देखाएको छौँ।
यता सडक निर्माणको जिम्मा पाएको जेम्स ग्रुपले तोकिएको समयभित्रै निर्माण सम्पन्न हुने जनाएको छ।
700 मिटर ग्राभेल थियो, यो धुलो उठ्ने ठाउँमा र अप्ठ्यारो ठाउँमा यसो ग्राभेल गर्ने काम भएको छ। यो काम अब राम्रै भएको छ। यो प्राविधिक इस्टिमेट अनुसार उनीहरूको निगरानीमा काम सकिन लागेको छ। यो बर्सातभन्दा अगाडि नै भ्याउने भन्ने हाम्रो योजना छ, भ्याइसक्यौँ।
दुल्लु नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष हर्कबहादुर खड्काले 25 लाख टेन्डरको काम अनुसार डीपीआर तयार गरेर कालोपत्रका लागि पहल गरिरहेको बताउनुभयो।
अरू पनि गरेर अहिले अलिकति ग्राभल पनि गरेका छौँ र अलि बाटोलाई 8 मिटर चौडा गराएका छौँ। 8 मिटर चौडा गराउँदा कुनै ठाउँमा चाहिँ पुगेको छैन र अब आगामी दिनमा हामीले त्यसलाई रातिमाटेदेखि श्रीस्थानसम्म त्यसको पिच गर्नका लागि हामीले डिपिआर तयार गरिसकेका छौँ। डिपिआर तयार गर्न हामीले सहरी विकास मन्त्रालयबाट टोली आएको थियो, एउटा कन्सल्टेन्ट चाहिँ खटाएको थियो, त्यो कन्सल्टेन्टले नापेर गएको छ र अब हामी।
यातायातको पहुँच गाउँ गाउँसम्म पुग्न थालेपछि स्थानीयहरू हर्षित बनेका छन्। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कैलाली कञ्चनपुर जोड्ने मोहना राजघाट पुल निर्माण कार्यको समयावधि थप गरिए पनि अझै नबन्ने संकेत देखिएको छ। पटक पटक म्याद थप्दा पनि पुल नबन्दा स्थानीयलाई भने निकै शास्ति हुने गरेको छ। धनगढीबाट सलिना सेट्टीको रिपोर्ट।
आर्थिक वर्ष 2070-71बाट निर्माण कार्य सुरु भएको कैलाली कञ्चनपुर जोड्ने मोहना राजघाट पुल निर्माण कार्यको समयावधि थप गरिए पनि अझै नबन्ने संकेत देखिएको छ। पुल नबन्दा सबैभन्दा बढी समस्यामा विद्यार्थीहरू परेका छन्।
बर्खामा बारिस भएपछि हामीले ढङ्गरीमा भाडामा बस्नुहुन्छ, धेरै यहाँ अप्ठ्यारो हुन्छ जान पनि।
हामीलाई यहाँ मतलब पानी परेको बेला कलेज जानु नि धेरै अप्ठ्यारो हुन्छ। यता पुल पनि अब कहिले बन्द हुन्छ, अब डुङ्गामा चढ्छन्, डुङ्गा पनि अब धेरै बाढी आएपछि पनि बन्द हुन्छ र कलेज पनि छुट्न सक्छ, कलेज स्कुल पनि छुट्न सक्छ।
दैनिक 500-600 को हाराहारीमा स्थानीयवासी मोहना राजघाट हुँदै कैलाली कञ्चनपुर ओहोरदोहोर गर्दछन्। नदीमा पुल नहुँदा पनि ठूलो समस्या परेको उनीहरूको गुनासो छ।
बर्खायाममा हामीले तरकारी बिक्री भनेको अतरिया र धनगढी हो। अब बर्सातमा नदी पुरै टन्न भरिया हुन्छ, हाम्रो तरकारी यहाँ सडेर रहन्छ। त्यही हुनाले म सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने यो मोहना नदीमा जति सक्दो चाँडैभन्दा चाँडै यो पुल निर्माण भएको भए हामीलाई एकदमै किसानलाई सजिलो हुन्थ्यो। र
घर देखती देखती हमरा उपार ठहरियाल रथी, घर नि पुग सकथी, इपार उपार लाउनी जाए लागत भारी पानी हुट्ट।
प्रदेश तथा संघ सरकारसँग आवश्यक समन्वय गर्दै निर्माण व्यवसायीहरूलाई कार्य सम्पन्न गर्न दबाब दिइरहेको र अब समयमै कार्य सम्पन्न नगरे कम्पनीलाई नै ब्ल्याकलिस्टमा राख्ने कृष्णपुर नगरपालिकाले जनाएको छ।
मोहना नदीमा पर्ने पुल निर्माणको निमित्त 2071 सालमा 3 वर्षभित्र निर्माण प्रक्रिया पुरा गर्ने गरी निर्माण व्यवसायी चन्द्रशेखर मल्लले त्यसको जिम्मा लिनुभएको थियो। त्यो जिम्मा लिँदा अथवा त्यो पुलको शिलान्यास हुँदै गर्दा निर्माण व्यवसायी चन्द्रशेखर मल्लले 2 वर्षभित्रै पुलको कार्य योजना सम्पन्न गर्छु भनेर भन्दा हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 9 भित्र पर्ने सम्पूर्ण वडावासीहरू हर्षित हुनुहुन्थ्यो।
8 करोड रुपैयाँ लागतमा निर्माण भइरहेको उक्त पुलको निर्माण कार्य समयमै सम्पन्न भए स्थानीयलाई दैनिक क्रियाकलाप गर्न निकै सहज हुने देखिन्छ।
महाकाली नदी दिनहुँ दुर्गन्धित बन्दै गएपछि पानीको शुद्धता कम हुँदै गएको छ। कैलाश पर्वतबाट बग्ने पवित्र गंगाको रूपमा लिइने महाकाली घरको ढल र प्लास्टिकले अहिले दुर्गन्धित बन्दै गएको हो। नदी किनाराका विभिन्न बस्तीका साथै दार्चुला सदरमुकाम खलङ्गा क्षेत्रबाट महाकाली नदीमा बढी फोहोर फालिने गरेको छ। शौचालयको ढल र बजारको फोहोर सिधै महाकाली नदीमा मिसाइने गरेको एक अध्ययनले देखाएको छ। धार्मिक आस्था बोकेको पवित्र महाकाली नदीमा फोहोर थुप्रिन थालेपछि पानीको शुद्धता हराउँदै नदीमा क्षारीयपना बढ्दै गएको छ। निर्माण सुरु भएको 3 दशकपछि उग्रतारा मेलौली सडक कालोपत्रे हुन थालेको छ। डडेलधुराको उग्रतारा मन्दिरदेखि बैतडीको पञ्चेश्वर गाउँपालिकासम्मको सडकको कुल लम्बाई मध्ये 8 किलोमिटर सडकको कालोपत्रे गर्ने कार्य सुरु भएको हो। डीपीएसटी प्रविधिमा कालोपत्री हुन थालेको सडकको कालोपत्रे 5 मिटर चौडाइ रहने पूर्वाधार विकास कार्यालय डडेलधुराका प्रमुख रामचन्द्र खत्रीले बताउनुभयो।
यो पहिले सकिने योजना हो। यो सरकार चेन्ज हुनेका नाताले कुछ लेट भयो। और रोड विभागको उसले के भन्यो भनेपछि हामीसित बजेट छैन, गत वर्ष काम नगर भन्दाखेरि त गतै वर्ष सिद्धिने यो काम हो। मैले मेरो सब मेटल तयार थियो। अब हालत अब
निर्धारित 8 किलोमिटर सडक कालोपत्रे भए अजयमेरु गाउँपालिकाको वडा नम्बर 1 र 2 का स्थानीय बासिन्दालाई जिल्ला सदरमुकामसम्म आवत जावत गर्नको लागि सहज हुने भएको छ।
अगाडि बढ्दै जाँदाखेरि हामीलाई हस्तान्तरण हुने बेलामा हामीले ती योजनाहरू केही कामहरू बाँकी थियो। ती कामहरू जस्तो सडक के अरे पुलको कुरा, 3वटा पुलहरू सडक पुल सम्पन्न भएका छन्। त्यसै गरी 2वटा झोलुङ्गे।
अजयमेरु गाउँपालिका सहित बैतडी जिल्लाका मेलौली नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका हजारौं स्थानीय बासिन्दा लाभान्वित हुने गरी यो सडकको निर्माण सुरु गरिएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचार साथमा
hotel wild life camp, Sauraha Chitwan.
Shrestha tailoring since 1975.
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षभित्रै मुलुक विद्युतमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री खतिवड़ाले उत्पादन वृद्धि गर्दै मुलुकमा बढ्दो व्यापार घाटालाई कम गर्दै लैजाने योजना आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले मुलुकको व्यापार घाटा कम हुने गरी उत्पादन वृद्धि गर्न केन्द्रित हुन पनि प्रदेश र स्थानीय तहलाई आग्रह गर्नुभयो।
चालु खाता घाटा हो, अहिले 8% को वरिपरि छ। 5% को रेन्जमा ल्याउन सकियो चालु खाता घाटालाई 1-2 वर्षमा भने आर्थिक वृद्धि र आर्थिक स्थायित्वको कुरालाई हामीले सँगसँगै अघि बढाएर लिएर जान सक्छौँ। मूल्यवृद्धिलाई हामीले हाम्रो आफ्ना उत्पादनका आधार।
अर्थमन्त्री खतिवड़ाले जनताको अपेक्षालाई सम्बोधन गर्न पनि वृद्ध भत्ता सहितका सामाजिक सुरक्षा भत्तालाई बढाउनु परेको स्पष्ट पार्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले घरेलु तथा साना उद्योगको विकासमा सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। मन्त्री यादवले घरेलु तथा साना उद्योगको संरक्षणका लागि सरकारले 5 करोड भन्दा बढी लगानी भएको उद्योगमा मात्रै वैदेशिक लगानी भित्र्याउने नीति लिएको स्पष्ट पार्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट महिला उद्यमी सम्मान कार्यक्रममा बोल्दै उहाँले सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न पनि उद्योग क्षेत्रको विकासलाई जोड दिनु परेको स्पष्ट पार्नुभयो।
मात्राबाट नि गुणमा विकास हुन्छ र यसमा तपाईहरुको सहयोग चाहिन्छ। सरकारलाई तपाईहरुको सहयोग चाहिएको छ। तपाईहरुलाई लाग्छ सरकारले सहयोग गरिरहेको छ भने त्यो होइन। सरकारले त त्यो सबै ड्युटी नै हो, कर्तव्य नै हो, हाम्रो ड्युटी हो, कर्तव्य।
मन्त्री यादवले मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउन घरेलु तथा साना उद्यमीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। भक्तपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु। जिल्लाका 700 युवाहरूलाई रोजगार प्रदान। कार्यक्रमका लागि 2 करोड 46 लाख बजेट विनियोजन। बिहिबार राति आएको हावाहुरीले सबैभन्दा बढी कैलालीको धनगढीमा क्षति पुर्याएको विवरण सार्वजनिक। पीडितहरूलाई सक्दो सहयोग गर्न प्रदेश सरकारको अपील। दैलेखको दुल्लु नगरपालिका अन्तर्गतको रातीमाता श्रीस्थान सडक खण्डको स्तरोन्नतिले तीव्रता पायो। यातायातको पहुँच गाउँ गाउँसम्म पुगेपछि स्थानीय हर्षित। पवित्र गंगाको रूपमा लिइने महाकाली नदी पछिल्लो समय दुर्गन्धित बन्दै शौचालयको ढल र बजारको फोहोर नदीमा फाल्दा पानीको शुद्धता घट्यो। र घरेलु तथा साना उद्योगको विकासमा सरकारले विशेष ध्यान दिएको उद्योग मन्त्री यादवको भनाई। 5 करोड बढीको उद्योगमा मात्रै वैदेशिक लगानी भित्र्याउने स्पष्ट। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।